प्रचण्डजीले नारायण काजीलाई फोन गरेर अहिले नगर्नु यो बिआरआईमा सही भनेर भन्नुभयो। जानु अघिल्लो दिन, बेजिङ जानु अघिल्लो दिन विद्या भण्डारीजी चीन जानेवाला हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले चाहिँ तत्काललाई नजाने अवस्थामा पुग्नुभएको छ। यो दिल्ली भ्रमणपछिको विकास भएको चाहिँ यो घटनाक्रम हो। कठपुतली डान्स हुन्छ नि, त्यस्तै गरेर विदेशीले चलाइदिइरहेको छ, डान्स गराइदिइरहेको छ र हाम्रो नेताहरू त्यही डान्समा हिँडिरहेका छन्, हामी बेकुफ भएर हेरिरहेका छौँ। चिनको नीति चाहिँ के हो भन्दाखेरि अहस्तक्षेप भएको हुनाले उनीहरू त्यो हेरेर बसिरहेका छन्। तर अब सधैँ हेरेर बस्ने अवस्था हुँदैन। यहाँ एमसिसी र अब चाहिँ यो एसपिपी है, अनि अर्को यो इन्डो पेसिफिकको कुरो बढ्दै गयो भनेदेखि चीन यसरी हेरिराख्दैन। नेपालमा चाहिँ 10 वर्ष जनआन्दोलन भयो नि, त्यो जनआन्दोलनको सम्पूर्ण स्पोन्सरसिप भारतले नै गरे हो। नेपालमा जसरी हुन्छ डिस्टर्ब भइरहोस् भन्ने चाहिँ भारतको चाहना हो। गरिब नेताहरूलाई किन्न सक्छौँ, जनतालाई किन्न सक्छौँ र हाम्रो दमन कायम रहन्छ भन्ने चाहिँ भारतीय सोचाइ हो। चिनको सोचाइ त्यसको ठिक विपरीत छ। नेपालमा आर्थिक उन्नति भयो, विकास भयो, नेपालीहरू आर्थिक रूपले सम्पन्न भयो भनेदेखि।
पुष्पराज प्रधान सरलाई स्वागत छ।
धन्यवाद।
अब यो सत्ता गठबन्धनमा रहेको यो प्रचण्ड नेतृत्वको सरकार अब एक दुई दिनको पाहुना हो भनिरहेछन् नि होइन, यसमा सत्यता कति देख्नुहुन्छ तपाईँ?
यो अहिले चाहिँ हामीले प्रिडिक्सन गर्दाखेरि हामी काठमाडौँको धरातलबाट हेरेर प्रिडिक्सन गर्छौँ, तर के हो सत्य हो भन्दाखेरि दिल्लीले कतिन्जेल टिकाउँछ, यो सरकारलाई कतिन्जेल टिकाउने। अब यो सरकारसित केही कामहरू लिनु बाँकी छ अझै। अस्ति प्रचण्डजी या गत केही दिन अगाडि भारत जानुभयो, मोदीसित उहाँको सौहार्दपूर्ण कुरा भयो। अनि तत्कालीन अब मन्त्री मात्रै एपोइन्टमेन्ट भएको र पोर्टफोलियो पनि नपाएको बेलामा एस जयशङ्करसित पनि उहाँको भेट भयो। त्यो भेट चाहिँ एकदमै सौहार्दपूर्ण भयो भनेर चाहिँ प्रचण्डजीले भनिराख्नु भएको छ। त्यो के हो भन्दाखेरि उहाँले चाहिँ त्यसलाई कसरी लिनुभएको छ भन्दाखेरि यो भेटले मेरो चाहिँ सरकार लम्बियो भन्ने चाहिँ विचार गर्नुभएको छ। तपाईँलाई एउटा कुरो भनौँ, विद्या भण्डारीजी चीन जानेवाला हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले चाहिँ तत्काललाई नजाने अवस्थामा पुग्नुभएको छ। यो दिल्ली भ्रमणपछिको विकास भएको चाहिँ यो घटनाक्रम हो। त्यस्तै यो बिआरआईको इम्प्लिमेन्टेसन गर्ने सम्बन्धमा बिआरआईको सम्झौता त हामीले सी जिनपिङ आउँदा पनि गऱ्यौँ, विद्या भण्डारी चाइना गएर पनि बिआरआई क्लब हामीले जोइन गऱ्यौँ भनेर भन्यौँ र बिआरआई सी जिनपिङ आउँदाखेरि केही महत्त्वपूर्ण सन्धि सम्झौताहरू भएको थियो। सी जिनपिङ आउँदा भएको सम्झौताहरू पनि साइन हस्ताक्षर भएको थिएन। पछि यो नारायण काजी श्रेष्ठ चीन भ्रमणमा जानुभयो। उहाँ चाहिँ चीन सरकारको निम्तोमा चीन भ्रमणमा 12-13 दिन हराउनु भयो र त्यतिखेर चाहिँ बिआरआईमा सही गर्ने भनेर त्यो एउटा सहमति भएको थियो। तर अघिल्लो दिन प्रचण्डजीले नारायण काजीलाई फोन गरेर अहिले नगर्नु यो बिआरआईमा सही भनेर भन्नुभयो। जानु अघिल्लो दिन, बेजिङ जानु अघिल्लो दिन त्यो सही नगर्नु भनेर भन्नुभयो। अब यो चुनावपछि गर्ने, 2 महिनापछि गर्ने भनेर भन्नुभयो। र अहिले चाहिँ अब दाहाल भारत भ्रमणबाट फर्किएपछि बिआरआईमा अब साइन नहुने भयो भनेर मेरो सूत्रहरूले चाहिँ भनेको छ कि। त्यो गर्दाखेरि अब यो आफ्नो कार्यकाल लम्बाउनुको लागि जे पनि गर्न तयार यता हाम्रा नेताहरू छन्। त्यो आधारमा हेर्दाखेरि अब चाहिँ यो विदेशीले टिकाइदिएको सरकार हो, विदेशीले बनाइदिएको चाहिँ
गठबन्धन
गठबन्धन हो र विदेशीले नै अब चाहेको खण्डमा तुरुन्त ढल्छ होइन भनेदेखि अब यो चलि यस्तै गन्ड्याङ गुन्डुङ गन्ड्याङ गुन्डुङ गरेर चलिरहन्छ। अब अमेरिकनहरू खुसी छन्, अब एमसिसीको चाहिँ अब कार्यक्रम अगाडि बढेको छ। अब इन्डियनहरू खुसी छन्, अब बिआरआई अहिले चाहिँ साइन नहुने भयो होइन। त्यो भन्दाखेरि अब यो सरकार जान्छ कि जाँदैन यो हामीले अनुमान गर्नै नसक्ने अवस्थामा छौँ।
अब जस्तो प्रचण्ड र केपी शर्मा ओली जो लडेको जस्तो अवस्था देखिरहेको छ मनमुटाव, यो मनमुटाव चीन र भारतको सम्बन्धसँग पनि जोडेर हेर्न मिल्यो त्यसो भने।
हजुर, यो त एउटा यिनीहरूले गर्ने ड्रामा, किन भन्दाखेरि चलाउने अरू नै हुन्छन्, बुख्याचा भन्छ नि तपाईँको यो एउटा के नाच भन्छ नि नचाउने, त्यो त्यस्तै गरेर कठपुतली डान्स भन्छ नि, त्यस्तै गरेर विदेशीले चलाइदिइरहेको छ, डान्स गराइदिइरहेको छ र हाम्रो नेताहरू त्यही डान्समा हिँडिरहेका छन्। हामी बेकुफ भएर हेरिरहेका छौँ। हामी त जनता बेकुफ हो नि त, हेरिरहेका छौँ। अब केही नगर्ने, केही यो विकराल, आर्थिक रूपमा विकराल भएर गइरहेको छ। तपाईँ हेर्नुहोस्, अब मन्दी यसरी चाहिँ छाइरहेको छ। अब हामीले कर, हाम्रो चाहिँ यो सार्क रिजनमा सबभन्दा बढी चाहिँ कर तिर्ने राष्ट्रमा पर्छौँ हामीहरू। र हामीले चाहिँ अब तिरेको करको पैसाको चाहिँ अब हामीले मूल्याङ्कन गर्न सक्दैनौँ। जनता यति सोझा छौँ, निरीह छौँ र हाम्रो कर तिरेको पैसामा यो नेताहरूले मोज गरिरहेको छ। अब यो अवस्थामा चाहिँ हामी चलिरहेका छौँ है। हामीले केही गर्नुपर्ने हो नि त जनताले, त्यो पनि गर्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। हामी तितरबितर छिन्न भिन्न छौँ र शोषित भएर बसिरहेका छौँ, त्यो अवस्था छ।
अब जस्तो चीन वामपन्थीहरूको एकता चाहन्छ, तर भारत सहितको इन्डो होइन, यो इन्डो पेसिफिक रिजन अन्तर्गत रहेका देशहरू इन्डो अमेरिका चाहिँ वामपन्थीहरूको सरकार चाहँदैनन् भनेर जो सञ्चार माध्यमहरूमा आउँछ नि, यसमा सत्यता छ कि छैन होला?
चिनले यो कुरो बुझिसकेको छ। चिनले यो वामपन्थीहरू नक्कली वामपन्थी हुन् भन्ने कुरो बुझिसकेको छ। अब यिनीहरू अब त्यत्तिकै अब चिनको नीति चाहिँ के हो भन्दाखेरि अहस्तक्षेप भएको हुनाले उनीहरू त्यो हेरेर बसिरहेका छन्। तर अब सधैँ हेरेर बस्ने अवस्था हुँदैन। यहाँ एमसिसी र अब चाहिँ यो एसपिपी है, अनि अर्को यो इन्डो पेसिफिकको कुरो बढ्दै गयो भनेदेखि चिन यसरी हेरिराख्दैन। चिनले चाहिँ नेपाललाई युक्रेन बनाउने अवस्था आउँछ अनि युक्रेनको हालतमा हामी पुग्न सक्छौँ।
त्यो अवस्था सिर्जना गर्न चाहिँ हाम्रै देशका नेताहरू चाहिँ अग्रसर छन् भनेर कटाक्ष आरोप लगाए हुन्छ।
अवश्य यो त एकदम 100% चाहिँ यिनीहरू विदेशीको चाहिँ स्वार्थ सर्भ गरेर आफ्नो अस्तित्व जोगाउने प्रयासमा छन्। नभएदेखि यिनीहरूले देशको लागि के काम गरेका छन् र जनताको लागि के काम गरेका छ र? केही पनि गरेका छैन नि।
जस्तो चीनको लागि चाहिँ यति थ्रेट नेपाल चाहिँ जस्तो ठ्याक्कै होइन युक्रेन बन्ने अवस्थामा पुग्न सक्छ भनेर तपाईँले जो विश्लेषण गर्नुभयो नि, त्यो अवस्थामा किनहरू आइपुग्यो त नेपाल?
हजुर, के
यो जस्तो चीनको लागि नेपाल किन थ्रेट बन्न लागिरहेको छ भन्ने।
अब यो जुन रूपमा चाहिँ अब भारत इन्डो वेस्ट लबी चाहिँ इफेक्टिभ भइरहेको छ नि यहाँ, त्यो त चिनको लागि नेपाल एकदम संवेदनशील ठाउँ हो। अब पहिला पनि 70sमा खम्पा युद्ध चाहिँ भएको थियो। खम्पाले चाहिँ अब विद्रोह, खम्पा विद्रोह भयो। अब मुस्ताङमा चाहिँ उनीहरूले क्याम्प नै गाडेर त्यो खम्पा विद्रोह गरे र टिबेटमा विद्रोह गराउन खोजे उनीहरूले। र त्यो टिबेट भनेको चाहिँ चिनको अपरिहार्य भूमि हो, रणनीतिक महत्त्वको भूमि हो। त्यो भूमिमा चाहिँ उनीहरूले डिस्टर्ब गरेर टिबेट चिनलाई चाहिँ दुःख दिने प्रयास गरे। हाम्रो नेपाल भनेको चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि टिबेटसँग हाम्रो चाहिँ प्रत्यक्ष बोर्डर जोडिएको स्थान भएको हुनाले टिबेटको प्रति चीन संवेदनशील छ र तिब्बतलाई जोगाउनुको लागि उनीहरूले नेपालमा जे पनि गर्न चाहिँ अवस्था आउन सक्छ। अहिलेसम्म त अब उनीहरूले हेरेर बसेका छन्, तर भोलि गएर यो अवस्था नहुन सक्छ, भोलि गएर हस्तक्षेप गर्न पनि सक्छ।
जस्तो भारतसँग पनि हाम्रो सम्बन्ध बिग्रियो होइन, अब चीनसँग पनि तपाईँले बिग्रिने छाँटकाट देख्नु भएको छ होइन। अब भारतसँग हाम्रो भारत नेपाल सम्बन्ध राम्रो हुनुपर्ने हो होइन, किन भनेपछि धेरै कुराहरूको हामी एकअर्काप्रति निर्भर पनि छौँ। तर भारतसँग सम्बन्ध बिग्रेको बिग्रै भयो, अब चीनसँग सुरुवात हुँदैछ। यो दुई देशसँग सम्बन्ध सुधार गर्नको लागि हाम्रो नेतृत्वमा चाहिँ कहाँनिर चुके जस्तो लाग्छ?
यो नेतृत्व नै अब भारतको ग्रिपमा बसेको चाहिँ नेतृत्व हो कि। अब नेपालमा चाहिँ 10 वर्ष जनआन्दोलन भयो नि, त्यो जनआन्दोलनको सम्पूर्ण स्पोन्सरसिप भारतले नै गरे हो। नेपालमा जसरी हुन्छ डिस्टर्ब भइरहोस् भन्ने चाहिँ भारतको चाहना हो। र म तपाईँलाई एउटा कुरो भनौँ, यहाँ हामी कहाँ दुईवटा छिमेकी छ, हामीसित बोर्डर जोडिएको, सिमाना जोडिएको दुईवटा छिमेकी हुन्। भारतको चाहना के हो भन्दाखेरि नेपाल गरिब भयो भनेदेखि नेपालमा नेताहरूलाई किन्न सक्छौँ, गरिब नेताहरूलाई किन्न सक्छौँ, जनतालाई किन्न सक्छौँ र हाम्रो दमन कायम रहन्छ भन्ने चाहिँ भारतीय सोचाइ हो। चिनको सोचाइ त्यसको ठिक विपरीत छ। नेपालमा आर्थिक उन्नति भयो, विकास भयो, नेपालीहरू आर्थिक रूपले सम्पन्न भयो भनेदेखि उनीहरूले भारतको कुरो मान्दैनन्। उनीहरूले भारतसँग चाहिँ अब त्यो जे जे भन्यो त्यो त्यो कुरो मान्दैनन् र उनीहरू सार्वभौम रूपमा चाहिँ सोच्न सक्छन् भन्ने चिनको चाहिँ दृष्टिकोण छ कि ठिक विपरीत दृष्टिकोण देखिन्छ। र चिन जहिले पनि नेपालको चाहिँ अपलिफ्टमेन्टको लागि नेपाल सहयोग गर्न चाहन्छ, तर भारतको त्यो होइन। भारतले त तपाईँको 200 करोड के अरे रुपियाँ चाहिँ अनुदान दिने भनेर भनेको छ, सरकारलाई होइन है। विभिन्न प्रोजेक्टहरूलाई चाहिँ 200 करोडसम्मको चाहिँ 20 करोडसम्मको चाहिँ अनुदान चाहिँ कुनै एउटा स्कुललाई, कुनै एउटा चाहिँ अस्पताललाई, कुनै एउटा दमकल किन्नलाई दिने भनेर भनेको छ। त्यो भनेको के हो भन्दाखेरि अब भारत व्यक्ति किन्न लागेको छ, सरकारलाई थाहै नदिकन ऊ चाहिँ व्यक्तिमाथि इन्भेस्ट गर्न सक्ने भयो। भोलि गएर तपाईँको डाँफे टिभीलाई पनि अब 20 करोड रुपियाँ दियो भनेदेखि बसिराख्ने कि नबस्ने होइन, त्यो दुःख गरेर बस्ने कि 20 करोड लिएर चाहिँ भारतको सेवा गर्ने भन्ने तपाईँलाई पनि प्रश्न चिन्ह आउँछ नि। त्यस्तै त्यो अवस्था आउन सक्ने अवस्था पनि देखिन्छ कि है। अब त्यो अवस्थामा अब भारतसित हामीहरू चाहिँ समस्यै समस्या छ क्या। समस्या भने खुल्ला सिमाना नै एउटा समस्या हो है, आतङ्कवाद एउटा अर्को समस्या हो, नक्कली नोटको चाहिँ तस्करी समस्या हो, सुन तस्करी समस्या हो। यो समस्यै समस्या अपराधको चाहिँ विकास भएर गइरहेको छ क्या। अब यो खुल्ला सिमाना त हामीले जसरी भए पनि बन्द गर्नुपर्छ है। अलिकति दुःख होला हामीलाई, तर बन्द गर्नु नै पर्ने अवस्था छ।
भनेपछि अहिले जो एमालेमा, नेकपा एमालेमा अघि हाम्रो कुरा हुँदाखेरि पनि विद्यादेवी भण्डारीको कुरा पनि आएको थियो होइन। यो महिला ठुलो पार्टीको नेतृत्वमा पुग्दाखेरि चाहिँ छिमेकीहरूलाई मिलाएर राख्न सक्छन्, एउटा डिप्लोमेटिक च्यानल चाहिँ एउटा ब्यालेन्स बन्छ भनेर जो एक्सपेक्ट गर्छ नि जनमानसले, त्यसमा सत्यता हुनेवाला छ कि छैन?
होइन, मुख्य कुरो त के हो भने हामी कतिको चाहिँ देशभक्त छौँ, कतिको राष्ट्रवादी छौँ, हाम्रो नेताहरू कतिको देशभक्त र राष्ट्रवादी छन्, त्यो महत्त्वपूर्ण कुरो हो कि। अब महिला भएर पुरुष भएर केही फरक पर्नेवाला छैन। जब हामी चाहिँ विदेशी स्वार्थको लागि काम गर्छौँ भनेदेखि त्यो कुनै अर्थ नै भएन है। र हामी जस्तो चाहिँ सानो राष्ट्र, दुई देशको चाहिँ ठुलो राष्ट्रको बिचको चाहिँ हामी सानो राष्ट्रले के गर्नुपर्ने हो भन्दाखेरि समदूरी सम्बन्ध दुईटै देशसित राख्नु पर्यो है। अब मैले अघि तपाईँलाई भने नि बिआरआईमा साइन नहुने भयो भनेर भने नि, अब त्यो राम्रो कुरो होइन नि। हामीले बिआरआई के भारत रिसाउँछ भनेर बिआरआईमा साइन नगर्ने त हामीले चाहिँ नेपालीको हित चाहने कि भारतको हित चाहने, त्यो कुरो महत्त्वपूर्ण पक्ष हो।
भनेपछि एउटा छिमेकी चाहिँ नेपाल स्थिर होस्, बलियो होस् भन्ने चाहन्छ, आफ्नो लागि बफर जोन होस् भन्ने।
हजुर हजुर,
एउटा छिमेकी चाहिँ कमजोर भइरहेको होस्, अस्थिरता भइरहेको होस्, आफूले चलखेल गर्न पाइयोस् भन्ने छ।
दुःख पाओस् अनिखेरि हाम्रो शरणमा आउँछ यिनीहरू भन्ने हो,
भनेपछि हाम्रो यो गठबन्धनमा रहेको सरकारको जो तालमेल मिलिरहेको छैन, एकअर्काप्रति आक्षेप कटाक्ष जो गरिरहेको छन् नि, यो विदेशीहरूको इसारा हो।
विदेशीहरूको इसारा हो। यसमा चाहिँ अब हामीले प्रेडिक्ट गर्नै सक्दैनौँ कति टिक्छ कसो गर्छ भन्ने कुरो। अब त्यही अब नाटक देखाएर अब गर्ने हो कि होइन। अब आयो भने पनि को आउँछ त? यो सरकार गएर अर्को सरकार आयो भने को आउने भन्दाखेरि भारतकै हनुमानहरू आउने हो होइन। अब राष्ट्रिय भाउजू भारत गएको गएकै हुनुहुन्छ, उहाँले नै च्यानल फिट गर्ने हो, उहाँले नै अब चाहिँ के के गर्ने अब चाहिँ होइन। अब उहाँ त भारतको त बहिनी होइन, अब त्यो हिसाबले चाहिँ गर्ने हो। अनि कुनै तात्विक फरक चाहिँ अर्को आयो भने पनि हुँदैन। जस्तो काङ्ग्रेस र एमालेको सरकार बन्यो भने पनि तात्विक फरक हुँदैन, जबसम्म अब भारतको चाहिँ अब चाहिँ स्टेप बाई स्टेप भारतले चाहिँ चाहेको कुरोहरू हामी दिँदै जान्छौँ तबसम्म भारत खुसी हुँदै जान्छ। होइन भनेदेखि भारतले आफ्नो मान्छेहरू लिँदै जाने हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभएकोमा धन्यवाद।